जेनी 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 आइज।
ए खानेकुरा होइन यो।
जेनी। गाउँ र सहरको कम्बिनेसन यो हाम्रो गाउँ। यो अब घाँस दाउरा गर्न हिँडे, जिन्समा पकेटमा हात हालेर, यस्तै हो गाउँ र सहरको कम्बिनेसन भनेको। यहाँ पछाडि भैँसी छन्, यो कागतीको बुटो, पुदिना, अलिअलि फुलहरू, साथमा ब्याङ्गनको बुटो, बैगुन, बैगुन, ब्याङ्गन, बैजन, जे भने पनि यही। That's a फर्सी। यो फुलहरू, त्यो सिमी, यो अचम्मको सब्जी छ, यसलाई के परेली, it's not Kareli, it's a परेला, परेली यस्तै नाम अरे यसको। एन्ड यो भैँसी, पछाडिको घर, कुँडो पाक्दैछ, हाम्रो छोरो कुँडो दिन आउँदैछ। यो ब्याकग्राउन्डबाट आफ्नो घर, यो भैँसी, त्यो बाछी, त्यो गाई, यो भैँसी, यो पाडी, त्यो टौवा, त्यो सब्जीहरू। पल्तिर चाहिँ घिरम्ला, बडी, फर्सी, टमाटर सबै छ त्यतापट्टि। यस्तो गरेर यो सहर र गाउँको कम्बिनेसन भनेको यस्तै हुन्छ। सूर्य अलि माथि नै आइपुग्यो। र यो अब चाहिँ हामी खेततर्फ। पण्डितजी good morning. Hi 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 भागिस। यहाँबाट खेततर्फ जाने। अब मकै यो सानो सानो हुँदैछ, फेरि रेडी हुँदैछ। त्यतापट्टि त्यो घाँस हो भने त्यो ठुलो मकै, त्यो चाहिँ खाने लायक छ। गाउँमा यस्तै यस्तै अलग अलग स्टेजमा मकै छ। मिठो हुन्छ मकै खानलाई, राम्रै हुन्छ। अर्को सिजनको लागि यानि कि धान रोप्नुभन्दा पहिला पहिला यो मकै पाक्छ र खाने हुन्छ। यो साथैमा ग्रिल उद्योग कसैको अगाडि त्यहाँ बाँस छ जो कि विभिन्न प्रयोगका लागि छ। यो जै लगाएको खेत तिनचोटि काट्दाखेरि अब यस्तो मात्रै, मतलब यो तेस्रो चोटि कटाइको लागि, दुईचोटि काटिसकेको, तेस्रो चोटिको लागि यो छ। यता पनि पानी प्रशस्त हुने भने अलि राम्रो हुन्थ्यो होला, पानी कम हुनाले खासै राम्रो छैन भन्दा हुन्छ। त्यो बाँस जो कि मैले झेक्राको रूपमा युज गर्छु। झेक्रा भनेको कतिपयले बुझ्नुहुन्छ, कतिपयले बुझ्नुहुन्न, मलाई पनि थाहा छैन। झेक्रा भनेको अरू अरू कुन कुन भाषामा हुन्छ थाहा छ तिमीलाई? थाहा छैन नि? त्यो त्यसरी लताएर जाने भने त मकै जय जयरामजी के हो जाएगा। उठाउनुपर्छ, एउटा लिएर जाऊ, काँधा लिएर जाऊ। बाँस यो सानो खाले हो, सानो खाले बाँसलाई चाहिँ झ्याक्राको रूपमा युज गर्न मिल्छ।